नमस्ते सम्पूर्णलाई। यो चाहिँ दही हो। फेरि पनि हजुर सबैजनालाई मेरो च्यानलमा स्वागत गर्दै साथीहरू, यो चाहिँ दही हो। यसमा चाहिँ म छुर्पी बनाउँदैछु अचार खानको लागि है। यो दहीलाई चाहिँ यसरी चलाउनु पर्ने हुन्छ। यहाँ मैले ग्यासलाई बालिसकेको छु। अनि यो दहीलाई चाहिँ यसरी चलाउनु पर्ने हुन्छ। यहाँ मैले दही चाहिँ यसमा बनाएको थिएँ अनि अलिक खारो उफ्रेको थियो। अनि के गर्नु भएर चाहिँ अब यसलाई म छुर्पी बनाउने साथीहरू, र चाहिँ भिडियोलाई चाहिँ हेर्दै गरिदिनुहोस् होला। त्यही भिडियो बनाउनै बिर्सेछु, बनाउँदा बनाउँदै हेर्नु होला। छुर्पी चाहिँ मैले चाल्नुको लागि छोडिदिएको छु। हेरौँ, अहिले देखाउँछु फेरि तपाईँहरूलाई। ल मैले चाहिँ यहाँनिर यसरी पानी तर्किनुको लागि चाहिँ छोडिदिएको छु साथीहरू। एकछिन तातो छ नि त। मैले चाहिँ अलिअलि पानी भएको पनि यसरी निकालिदिएँ, हेर्नु सक्नुहुन्छ। हेर्नुहोस् है, छुर्पी चाहिँ आहा दामी भएछ हौ। यता खनाइदिउँ है। दामी भएछ हौ। यसको चाहिँ अचार बनाउनु पर्छ साथीहरू। हेर्नुहोस् है, भयो, निलो भएको छ। अब चाहिँ लसुन र डल्लेमा अचार बनाउनुपर्छ। म सब्जी बनाउँदैछु। यो भयो ठुल्ठुलो बिही मैले खाएको छु, तेल र प्याज, ठुल्ठुलो बिही। यसमा चाहिँ मैले खालि हल्दी र नुन मात्रै हालिदिएको छु। मलाई केही हालेको मन पर्दैन, यसमा चाहिँ यसरी बनाएको नै मनपर्छ। यो चाहिँ एकदमै मिठो हुन्छ। झोल बनाउन गइरहेको छु। यहाँनिर मैले कराही बसाएको छु। अनि यहाँ मैले यहाँनिर सानो प्याज काटेको छु आधी, अनि एउटा टमाटर सानो, अनि यो दुईवटा लसुनलाई चाहिँ कचकच कच पारेर कुचाएको छु। अनि मैले यो दुईवटा पापडलाई चाहिँ पोलेको छु साथीहरू। अनि म चाहिँ पापडको झोल बनाउने। अनि यहाँ मेरो बिहीको सब्जी बनिँदैछ। अनि यहाँ मेरो खाना पाक्दैछ। यसमा चाहिँ म तेल हाल्नेछु। मैले तेल हाल्दै साथीहरू अलिकति।
सानो ग्यास बनाइदिनु पर्यो। तेल ठारेको छ साथीहरू, यसमा हालिदिँदैछु प्याज, लसुन, अब हालिदिँदैछु साथीहरू म टमाटर। साथीहरू टमाटर पाकिसकेको छ, यसमा हालिदिन्छु हर्दी अनि स्वाद अनुसारको नुन। तपाईँले यसमा पिरो हालेर पनि खान सक्नुहुन्छ, म चाहिँ पिरो हाल्दिनँ। अहिले म छुर्पीको अचार अलग्गै बनाउँछु, त्यो भएर चाहिँ अब यसमा हालिदिँदैछु मैले पानी। अब यसलाई मजाले उम्लिनु दिने हो। साथीहरू मेरो बिहीको सब्जी चाहिँ रेडी भयो। हेर्दै खाम खाम भएछ है। ग्यास बन्द गरिदिउँ। साथीहरू हेर्नुहोस्, यो मजाले उम्लिएको छ। अब म यसमा हालिदिँदैछु अघि मैले जुन चाहिँ दुईवटा पापड पोलेको थिएँ त्यो पापडलाई सानो सानो पारेर मैले यहाँनिर टुक्राएको छु अनि यहाँ हालिदिँदैछु। यो चाहिँ पापडको झोल। मलाई चाहिँ सब मनपर्छ, मिठो लाग्छ मलाई चाहिँ। बुढाले चाहिँ मन पराउँदैन र बुढा हुँदा चाहिँ यसरी खानु पाउँदैन, मन पराउँदैन नि त कि। अन्त आज चाहिँ बुढा छैन, त्यो भएर चाहिँ मैले बनाउँदैछु। अब एकछिन उम्लिनु दिनुपर्छ। साथीहरू यो पापडको झोल चाहिँ रेडी भयो। हेर्नुहोस् है, एकदम मिठो हुन्छ यो पापडको झोल चाहिँ, तर मलाई चाहिँ पुरा मनपर्छ। ग्यासलाई बन्द गरिदिउँ। अघिको छुर्पीको अचार बनाउनु लागि मैले डल्ले हालेको छु अनि लसुन भइहाल्यो, लसुन अनि भइहाल्यो। यसलाई चाहिँ म पिस्दैछु। लसुन चाहिँ धेरै हालेको अचार मनपर्छ, मिठो लाग्छ मलाई चाहिँ। अब मैले अघि जुन छुर्पी बनाएको थिएँ त्यो छुर्पीलाई चाहिँ म यहाँ हालिदिँदैछु। सिटी भए पनि भइहाल्यो। आहा, साह्रो मिठो भयो होला है, कस्तो मिठो भयो होला।
खाना खाने टाइम भयो। हेर्नुहोस्, यो चाहिँ हो यो पापडको झोल, अनि यो छुर्पीको अचार भयो, अनि यो बिही, अनि यो भयो राइस भात। अब चाहिँ म खाना खान लागेको।